कहाँ आयौँ दाइ हामी? यो के रहेछ दाइ? टाक्समा है दाइ? विकास आइज नि त यो नयाँ ठाउँमा हामी ट्याक्क। के हो विकास खास यो ठाउँ?
सबैजनालाई नमस्कार।
एकदम यहाँ आउनु पऱ्यो त।
यो हाम्रो चाहिँ यहाँ रहेछ, म पनि अहिलेसम्म चाहिँ आएको थिएन।
ए आहा, हजुर, लेकाली सेकुवा हो,
के भन्छ, के सेकुवा खाजा घर है के भन्छ, लेकाली सेकुवा खाजा घर होला। यस यहाँ चाहिँ एकदम मिठो पाउँदो रहेछ।
दामी हो नि। ल ल विकास, thank you. हेर्नुहोस् त, आमा ब्याम्बै ब्याम्बोको घारी राम्रो रहेछ यहाँ। ल यहाँ भेट्छ। ल कहाँ हो?
हामी जस्ट लेकाली
ए लेकालीमा हो। लेकाली के हो यो?
लेकाली टास्क होस्टलको चाहिँ अलिकति छेउमा जिरा हाउस।
आडामा एकदमै जिरा हाउसमा। ल दाइ पनि, दाइ मिठो छ दाइ? हो एकदमै दाइ।
म त चाखिहालेँ, स्वादिष्ट एकदम।
ल है यस्तो रहेछ यो सेकुवा त। आहा हेर्नुहोस् त, है गजबको रहेछ यहाँ त।
भन्नाले हाफ हाफ केजी भनेको
हेर्नुहोस्
भिरखाम भन्नु लग्यो
हौ, मिठास रहेछ,
चिसो लिनुहुन्छ है, चिसो
म त
अशोक दाइ
दामी रहेछ। ल
के खाने चिसो?
साह्रै मिठो रहेछ।
बजेलको फेरि मागिरहेको
अमरसिंहको यो टाक्स होस्टेलको आडामा रहेछ लेकाली खाजा घर, एकदमै मिठो
मैले विकासलाई
है। हामी ठ्याक्क विकास भाइ दाइ र अझ त्यहाँ हुनुहुन्छ के अरे होइन। आज हामी एटलिस्ट यी फ्रेममा चाहिँ यसो नयाँ नौलो ठाउँमा होइन दाइ?
यो नयाँ नौलो अनुभूति हुने भयो।
दाइ त अब हो नि होइन दाइ?
सेकुवा छ नि कस्तो भन्दा सही रहेछ यो, भनौँ न अलिकति गम्भीर किसिमको सेकुवा लाग्यो मलाई।
हो दाइ, हजुर दाइ,
यो भनौँ न कम्प्लिट पाकेको पनि छैन, काँचो पनि छैन कि, एकदम भफ भएर चाहिँ स्टिम भएर चाहिँ पाकेको जस्तो छ।
हजुर दाइ, छैन दाइ,
तर चबाउँदाखेरि हल्का काँचो टाइपको पनि छ कि।
हजुर दाइ,
त्यही कारणले यदि कसैलाई चाहिँ तपाईँहरूलाई चाहिँ यो भ्लग हेर्दै हुनुहुन्छ र गम्भीर प्रकृतिको चाहिँ सेकुवा खान चाहनुहुन्छ भने टाक्सको ठ्याक्कै लेफ्ट ह्यान्ड साइडमा चाहिँ तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ होइन।
हजुर दाइ, हो, हजुर हो दाइ, त्यही हो दाइ, हो,
यो चाहिँ एकदम गम्भीर प्रकृतिको चाहिँ सेकुवा मेरो एक्सपिरियन्समा है, मेरो ओपिनियनमा त्यस्तो लाग्छ।
हजुर दाइ, हो।
तपाईँ सबैलाई चाहिँ स्वागत छ यो टाक्सको के कुन सेकुवा अरे? लेकाली सेकुवा।
लेकाली सेकुवा घर।
जस्ट कति 500 मिटर्स होइन, अझ उसमा अमरसिंह सेकुवा छ।
हजुर हजुर दाइ, हजुर एकदम
तपाईँहरू आउनु सक्नुहुन्छ, एक्सपिरियन्स गर्नु सक्नुहुन्छ र गम्भीरताको चाहिँ अनुभूति गर्न सक्नुहुन्छ।
एकदमै दाइ होइन। हो दाइ, विकासले होइन मिठास उसमा थियो। हो दाइ, त्यो चाहिँ हो हामीले खाँदा।
त्यस्तो लाग्यो सेकुवाको चाहिँ नि आधुनिक रूप लाग्यो मलाई त।
हो दाइ,
मोडर्नाइज कि मोडर्नाइज फर्म अफ सेकुवा क्या हो
मोडर्नाइज सेकुवा। हो दाइ, खासै खाइएको छैन यस्तो सेकुवा होइन दाइ अरू ठाउँमा, त्यही भएर नि
आइएको थिएन, गम्भीर प्रकृतिको लाग्यो मलाई। गम्भीर भन्ने चाहिँ अब बुझ्नु होला तपाईँहरूले।
बुझ्नु होला तपाईँहरूले है। विकासलाई अलिक समात्न गाह्रो भयो होइन, विकासलाई पनि मैले समातेँ।
गाह्रो गाह्रो
ल हामी देखिरहेको एकदमै
सबैजनाले चाहिँ हेरिदिनु होला, सबैजनाले सब्सक्राइब गरिदिनु होला दाइको युट्युब च्यानललाई।
एकदमै
अनि तपाईँहरूको सपोर्ट र उसको चाहिँ एकदमै आवश्यक छ होइन।
एकदमै
जो तपाईँहरूको सहयोग र सपोर्टले नै दाइको चाहिँ अगाडि थप थप अगाडि बढ्नको लागि चाहिँ ऊर्जा मिल्छ होला जस्तो लाग्छ है।
हो।
त्यति नै हो, धन्यवाद।
हस्, thank you विकास.
हामी माझ चाहिँ हिजो चाहिँ एउटा सानो के इन्सिडेन्ट भएको थियो, बडो रमाइलो थियो कि।
हजुर
जस्तै हामी माझ साथीभाइमा चाहिँ कस्तो भन्दा चाहिँ हाम्रो अपिल पाण्डे भाइ पुरा छ नि होइन, आन्दोलनकारीहरूसँग चाहिँ पुरा पक्राउमा परेको रहेछ कि होइन,
हजुर दाइ, हो एकदमै, हजुर एकदमै हो, हो दाइ,
पक्राउमा परेको रहेछ नि। पक्राउमा परेर पुरा चाहिँ ढाङमा हालिदिएको रहेछ होइन।
हजुर दाइ,
ढाङबाट चाहिँ कस्तो खालको ढाङ भन्दाखेरि चाहिँ त्यो अन्धकार कि के पनि नदेखिने होइन।
हो दाइ,
अनि उसलाई चाहिँ एकदम हतियार लगाएको थियो अरे। त्यसपछि चाहिँ नि कस्तो भएर चाहिँ उसले चाहिँ अलिकति के भन्छ मानवीय हिसाबले चाहिँ उसलाई एउटा चाहिँ फिलिङ्स भयो नि त, बोलिदिन पर्छ मान्छेको लागि, पीडितहरूको लागि भनेर चाहिँ बोलिदिया रहेछ।
हजुर दाइ, हो,
अनि बोलिदिने क्रममा चाहिँ उसलाई पनि पक्रेर पुरा लिएर गएर चाहिँ क्या।
हजुर दाइ, हो,
त्यसपछि कस्तो भएर चाहिँ लास्टमा चाहिँ त्यो अब प्रशासनले त नियन्त्रण गर्ने हो नि त होइन, उनीहरूलाई चाहिँ कारवाही गर्ने अथवा अपराधी क्रियाकलाप गर्यो भनेर थुन्ने त होइन नि त, नियन्त्रण जस्ट म्यानेजमेन्टको लागि गरिसकेपछि 4-5 बजी छोड्ने बेला हाम्रो अझै पुगेको रहेछ कि।
हजुर दाइ, हो, होइन दाइ, हजुर दाइ,
अनि उहाँलाई सम्मान गर्ने कार्यक्रम हुन थाल्यो, त्यो गोसिप भएर चाहिँ क्या।
हजुर हजुर दाइ।
त्यस विषयमा अझैले अलिकति जोड्छ है, के भएको थियो त त्यहाँ
ल अझ केही भन् त, खासै के भयो?
हाम्रो चाहिँ नि अशोकजीको भ्लग है, सबैले चाहिँ नि लाइक एन्ड कमेन्ट अनि चाहिँ नि सब्सक्राइबर पनि गरिदिनु होला।
एकदमै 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 हो।
अपिलको के त्यो सम्मान
अनि हाम्रो दाइले भने जस्तो अपिलको अलिकति सानो हिस्टोरी भन्न लाग्यो।
हजुर
अब त्यो भनौँ न, अब त्यो त्यो भाइलाई चाहिँ कस्तो अब लिन गइहाल्यो, लिन गएपछि त अनि सहकारी पीडितहरू त्यत्तिकै पीडित भएर बसिरहेको छ। अनि त्यो लिडरसिपहरूले के सोच्यो भन्दाखेरि हाम्रो चाहिँ नि ग्रुपमा नभए पनि उहाँले धेरै सपोर्ट गर्नुभयो, उहाँलाई चाहिँ नि होइन खातासहित टिका लाएर चाहिँ नि अबिर पार्टी गरेर निकाल्नुपर्छ भन्ने कुराहरू भइरहेको थियो है।
हो, एकदमै।
फोन पनि गरेको थियो होइन।
हजुर, हो,
फोन पनि गरेर चाहिँ बाहिर चाहिँ नि पुरा त्यो के अरे अबिर सबिर फेट्टा सेट्टा रेडी गरेर राख्नु भन्ने भएको थियो। त्यहाँबाट यतापट्टि पीडित पक्षले चाहिँ नि एकदम दुःख पखायो कि होइन, मान्छेलाई यहाँ के भएर आएको छ तपाईँले यहाँ टिका फेट्टा लाउने छोडिदिने यस्तो कुरा भनेर चाहिँ नि त्यो कुरा गरेपछि त अनि पछि त पुलिसहरूले पनि यो काम नलाग्ने भनेर दुइटालाई बाहिर निकालिदिएको कि पछि काम छैन।
एकदमै हो।
त्यहाँबाट हाम्रो अशोकजी नै आउनुभयो, उहाँले पनि धेरै सपोर्ट गर्नुभयो होइन।
हो
हामी मिलेर अब भाइ हो होइन, हामी त एकछिन त त्रासदी भयो थियो, के गरेर पसेको रहेछ त्यो भनेर उहाँ गएपछि कुरा त्यस्तो रहेछ।
हो, एकदमै हो। हो,
अनि ग्रुप भिजनमा परेको, तर चाहिँ नि मान्छेले दाढी साडी देखेर यही हो लिडर भनेर सल्लाह दिएर रहेछ। जस होइन, जस राम्रै भयो, फिडब्याकहरू राम्रै आयो।
राम्रै भयो भाइ, एकदमै हो।
अब गल्ती गरेको थिएन भाइले है, अब अन्जानमा अब त्यस्तो गरिहाल्यो, त्यसको अलिकति भनौँ न गाह्रोपन भएको थियो। हामी गएपछि अनि उसलाई कुरो गरेर निकालेर ल्यायो, त्यही हो।
हो,
भनेपछि उहाँलाई चाहिँ नि त्यो दाढी जुङ्गा लामो भएको भएर चाहिँ नि यो समूहको नेता नै यो हो भनेर एउटा दृष्टिकोणले त्यो देख्यो होइन।
दाढी जुङ्गा हेर्दाखेरि पनि लिडर यो
त्यो पनि देखियो।
अर्को फेरि उसले नै कुराकानी गर्दाखेरि त विभिन्न दृष्टिकोणबाट विभिन्न रूप देख्छ दाइ मलाई भन्दै थियो होइन।
हजुर दाइ, हो।
दार्शनिक दृष्टिकोणबाट हेर्नेहरूले मलाई दार्शनिक जस्तो देख्छ अरे होइन।
हो दाइ, हो।
अनि त्यसपछि अलिकति के अरे विद्वान चाहिँ दृष्टिकोणबाट हेर्नेहरूले चाहिँ एकदम चाहिँ होइन राजनैतिक व्यक्तित्वको रूपमा चाहिँ हेर्छ अरे है। त्यो किसिमको कुरा गर्दै थियो।
हजुर दाइ, हो। हो,
अनि अलिकति लिडरको रूपमा हेर्नेहरूले चाहिँ उसलाई चाहिँ नेता जस्तो देख्छ अरे होइन,
हजुर दाइ।
उसलाई
विशेष गरेर कम्युनिस्ट नेता के
चाहिँ नि त्यो उसलाई देख्दाखेरि त लिडरसिपै जस्तै देखेको थियो कि त्यहाँ ग्रुप पनि उसलाई देखेको थियो कि म त यही हो भने जस्तो देखेको थिएँ कि।
हो
बिचरा पीडित पक्षहरूलाई अब उगाल्ने मान्छेले उगाएर लैदियो है, बिचरा बुढो पाखा मान्छेहरूलाई त्यो भाग्नेहरू भाग्यो, भाग्न नसक्नेहरूलाई अब एउटालाई त एउटा बुढी मान्छेले त कुन ठाउँमा ल्याएको बाबु मलाई भनेर सोच्दै थियो, अब उसलाई थाहै छैन बिचरा कि है।
हो हो
अब पीडित पक्ष रहेछ बिचरा है, त्यही भएर चाहिँ नि अब नराम्रो भएको थिएन। अब जे भए पनि उसले भिडियो गर्यो, उसलाई अलिकति नराम्रो सोच्यो।
हो।
जस हाम्रो अशोकजी हामी गएर लिएर आयो,
सम्मान चाहिँ सम्मान पाएर
सम्मान चाहिँ नि गर्ने नै भनेको थियो, त्यो सम्मान नै क्यान्सल भयो कि पछि चाहिँ नि।
अँ
उहाँले चाहिँ नि हामीले सहकारी ग्रुपमा नआए पनि उहाँले के अरे प्रत्यक्ष रूपले हामीलाई अगाडि भनौँ न साइडबाट सपोर्ट गरेकोमा उहाँ झन् एकदम ठुलो मान्छे भनेर सपोर्ट उहाँलाई टिका पिका खाता साता लगाइदिने कार्यक्रम थियो।
त्यो पनि हो। हो,
अनि त्यसलाई चाहिँ नि
आयोजना
आएर
बहिष्कारै गरिदियो, हुन्न यो यसरी हुन्न। अनि त्यो गर्ने मान्छेलाई धरि बाहिर पठाइदियो पुलिसहरूले है।
हो
अलिकति उनीहरू अलिकति लिडरसिप हेर्छ तर त्यस्तो चाहिँ नि होइन है, मान्छेको लयमा लगाएर उफ्रिनु चाहिँ नि हुँदैन होइन।
हो
अब लिडरहरू कहाँ गयो कहाँ गयो बिचरा पीडित पक्षहरू उल्टै आफ्नो पीडा छुट्टै, यही माथि फेरि चौकीमा फेरि लानुपर्नेको पीडा छुट्टै थियो।
हो।
सहकारी संस्थाबाट हामी पीडित पक्षको नाम चाहिँ नि त्यहाँ लेख्न पऱ्यो भन्ने कुरोमा चाहिँ नि अलिकति डिस्कस भएको थियो। अनि निस्किसकेर लाग्यो, फेरि डिस्कस भयो, फेरि आधा घन्टा त्यहीँ बस्यो। अनि अब तपाईँहरूले कुनै तपाईँहरूको केस त्यहाँ छँदैछ, यो कागजमा लेख्नु पर्दैन भन्दाखेरि पनि उनीहरू चाहिँ लिडरहरू थियो दुई तिनजना, जुन चाहिँ नि हाम्रो अपिल भाइलाई फेटा र टिका लगाइदिने भन्ने व्यक्तिले चाहिँ नि उनीहरूले गर्दाखेरि अलिकति झमेला बढिरहेको थियो। अनि पछि उनीहरूलाई निकालिसकेपछि अनि पुलिसले नि राम्रोसँग भन्यो, यो तपाईँहरूको नाम यहाँ यसरी सुरक्षित तरिकाले हामीले लिएर आयो भनेको मात्रै हो, तपाईँहरूको पीडित पक्षको चाहिँ नि जति पनि केसहरू छ त्यो चाहिँ नि हामीले डिटेल सबै यहीँ छ हामीसँग भनेर पछि पुलिसले सम्झाएपछि अनि त्यो जुन चम्किनेहरूलाई निकालिदियो। अनि पछि आफ्नोकी मान्छेहरूलाई हामीले जिम्मेवारी लिएर चाहिँ नि निकाल्न चाहिँ नि प्रयासमा चाहिँ नि सफल भयो। त्यही नै।
भाइ अपिलले हुलमुलबाट चाहिँ अलिकति सचेत हुनुपर्दो रहेछ होइन दाइ? यो कुरा पनि राम्रोसँग चाहिँ हेक्का चाहिँ राख्नुभयो होइन?
हेक्का राख्नु
भ्लग हेर्नु होला।
भ्लग पनि हेर्नु होला सन्देश स्वरूप होइन? त्यो चाहिँ भएन दाइ, यसलाई
होइन, हेक्का राख्नु चाहिँ भिड भन्ने कुरा अचम्मको हुन्छ कि भिडको न पहिचान हुन्छ न चाहिँ कुनै त्यसको चाहिँ हैसियत हुन्छ।
हो नि दाइ, हुँदैन दाइ। हजुर दाइ,
भिडले कतिखेर कस्तो रूप लिन्छ भनेर कसैले पनि प्रेडिक्ट गर्न सक्दैन क्या।
हो दाइ,
त्यही कारणले गर्दा विश्वव्यापी रूपमा हामीले अब चाहिँ देशको आन्दोलनलाई हेर्दाखेरि पनि होइन, भिड भिडले कस्तो कस्तो रूप लिएको अवस्था छ, अनएक्सपेक्टेड रूपहरू लिएको अवस्था, त्यसलाई भिडबाट चाहिँ
हजुर दाइ, छ दाइ, एकदम टाढै बस्छ हो नि दाइ, त्यो चाहिँ हो। ल प्लिज हामी कन्टिन्यू छौँ है, पैसा नै हुँदैन दाइ, त्यो चाहिँ हो, त्यो चाहिँ हो दाइ।
पहिचान नै हुँदैन कि भिड।
दाइ एकैछिन त्यही भएर चाहिँ ल साथीहरू हामी आयौँ है। राम्रो रहेछ है यो ठाउँमा यार होइन, झिलिमिल्लो रहेछ, ब्याम्बो है, राम्रो ठाउँ रहेछ है दाइ। जे भने ल राम्रो रहेछ तैँले लिएर आएको ठाउँ, यसले लिएर आएको हो, त्यस राम्रो रहेछ यो होइन, एकदमै खाद्यान्न नि मिठो रहेछ हो, हुन त हो है, अरूभन्दा नि खानेकुराको कुरा आयो एकदमै मिठो।
Nice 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 place.
यहाँ हेर्नुहुन्छ भने यस्तो राम्रो होइन, यी मजाले होइन बाँसै बाँसको कस्तो welcome गेटै हेर्ने तपाईँहरूलाई, बाँसै बाँसको छुट्टै जङ्गल जङ्गल गयो जस्तो।
प्याराडाइज सिटी हो।
यहाँ अमरसिंहकै यहीँ आडामा पनि यस्तो खालको चाहिँ रमणीय ठाउँ रहेछ, हामीलाई थाहा नहुने। हेर्नुहोस्, आहा, ल हेर्नुहोस् जङ्गल जङ्गलको झारी जस्तो, तर एकदम राम्रो होइन त, एकदमै यो त अलिकति होइन त
Take me down to the paradise city भनेको यही हो।
हो दाइ। आमा बाँस त्यो न्यालो न्यालो बाँसको उसबाट ठ्याक्क
नर्क नर्क यहीँ देख्छ कि।
जाने भयो।
अब झन् हामी दुर्बेला चाहिँ यति समस्या दबाई खाएर नहुने, आइभीबाट नै हान्नु पर्ने है, आइभी यसरी नहुने, यस्तो पाप।
हेर्छु त्यो गरिस् भने माथिको कन्ट्याक्ट जाने गरी, ढिलो गऱ्यो भने तलको कन्ट्याक्ट जाने गरी।
होइन दाइ, कडा आयो, कडा आयो।
कडा हो।
ती हुन्छ कि इफेक्टिभ माइक्रो अर्गानिजम भन्नाले त्यहाँ अर्गानिजम खेती गर्ने हो नि त। त्यसपछि गएर मैले मेरो हेल्थको लागि कति मात्रामा खाने भन्ने चाहिँ हुन्छ कि त्यो चाहिँ टीको रूपमा खान मिल्छ कि बेलुका। तर हामी कल्चरली त्यो नभएर मलाई त खानै सकिनँ कि, मैले खान पनि मन लागेन, खान पनि सकिनँ कि। अनि सँगसँगै त्यो चाहिँ नि मान्छेलाई मात्र नभएर कस्तो हो भन्दाखेरि चाहिँ नि कुखुरालाई खुवाए पनि हुन्छ।
भतिजाको दाइ आउनुभयो, मेरो बाल्यकालको दाइ। दाइ नमस्कार, स्वागत छ यो भाइको पोखरेली लोकल केटोको भ्लगमा।
नमस्कार। रेगुलर होइन, ल हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु पऱ्यो होइन।
एकदम रेगुलर दाइ, दाइको दुई। हजुर दाइ, हजुर thank you very much दाइ। अपिलको त्यो कुराको तिमीले हुलमुलमा चाहिँ जानुहुन्न भन्ने केही पाठ त सिक्यौ नि,
आज त होइन दाइ, तर
अथवा के हो भन न, जे हो त्यही भन।
अन्यायमा परेकोलाई बोलिदिनु पर्छ दाइ, हामी सक्ने मान्छेले।
है।
ए
अब त्यहाँ कालो झन्डाहरू पनि देखाइयो, त्यसको बारेमा म बोल्न चाहिनँ दाइ होइन। तर त्यो महिलाहरूलाई चाहिँ अब प्रहरी जवानहरूले अलिकति पेलेको देख्दा अलि अब यस्तो भुस्तिङ्ग्रेहरू भन्छन् होइन, त्यस्तोहरूले अलि पेलेको देख्दा मलाई अलि अपच भएको जस्तो मात्रै हो दाइ।
हजुर हो, हजुर हजुर हो।
अब म गएर उभिएँ भने केही हुन्छ कि भन्ने एउटा आशाले हो दाइ।
महिला प्रहरी थिएन? कम थिए,
हुनुहुन्थ्यो उहाँ पनि, उहाँहरू नै एग्रेसिभै भइराख्नु भएको थियो बिचरा है।
कम थिए। आहा,
पछि बुझ्दा उहाँहरूको पनि अब आफ्नो काम रहेछ, उहाँहरूलाई पनि मैले दोष दिन चाहिँ चाहिनँ दाइ।
हजुर
सही
त्यो पनि थियो, ठिक हो। हाकिम साहबको केही थियो?
मेरो केही छ भन्दा पनि दाइ, अब सरकारी पीडितहरूले चाहिँ छिटै न्याय पायो भने
त्यो चाहिँ हो होइन। जस्तै हाम्रो अपिल भाइ जस्तो होइन, त्यो मनकारी मान्छेहरू पनि होइन, यदि त्यस्तो खालको घटनामा उभिएको खण्डमा पनि होइन, गएर आफू थुनिएर होइन त्यो पीडा चाहिँ भोग्नु पर्थेन। हल भए त हामी त्यहाँ उभिँदै उभिँदैनौँ नि, एउटा कुरा
त्यो पनि हो। अनि अपिल भाइ जस्तो यो के भन्छ सामाजिक न्याय चाहिँ जति पनि चाहियो नि दबाब बढ्छ, दबाब बढिसके पछाडि काम छिटै होला।
त्यो पनि हो। हजुर हो, विश्लेषण चाहिँ त्यो भयो होइन दाइ। अब टुङ्गाउनु पर्छ यसलाई, हिजोको अन्तर्क्रियालाई हामीले अगाडि बढाएर आएको हो दाइ।
ए
अपिल नै भएको कारणले गरेर अब हिजो हामीले अलिकति गसिप त गऱ्यौँ, प्रत्यक्ष उनले पनि आफ्नो राय राखे। दाइले चाहिँ अब के भनिदिनु पऱ्यो अन्तिममा चाहिँ?
होइन, यस्तो हो, अब यो कस्तो अप्ठ्यारो छ कि अब ठिक बेठिकको कुरा नै होइन।
हजुर दाइ। होइन दाइ।
अनि ठिक बेठिकको कुरा नहुँदाखेरि चाहिँ नि एउटा व्यक्तिले चाहिँ नि सबै आखिरमा चाहिँ व्यक्तिको आफ्नो जीवन हुन्छ क्या।
हजुर दाइ।
अनि व्यक्ति व्यक्ति मिलेर भिड बन्छ।
मेरो त भन्ने नै त्यही छ कि होइन, भिडको कुनै पनि पहिचान हुँदैन क्या, अनि भिडको कुनै हैसियत पनि हुँदैन।
हजुर दाइ। हजुर दाइ।
अब त्यो भिडमा चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ विभिन्न तह तब्काकादेखि लिएर विभिन्न चाहिँ मानसिकता लिएको व्यक्तिहरूको जम्मा हुन्छ क्या होइन।
हजुर दाइ।
त्यहाँ चाहिँ नि हेर्दाखेरि चाहिँ नि एउटै कुरा भए तापनि तर मानसिकता फरक हुन्छ। भन्न खोजेको के भन्दा भिडबाट चाहिँ बस्नुपर्छ।
हजुर दाइ।
कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ, भिडले कस्तो रूप लिन्छ भनेर प्रिडिक्ट गर्नै सक्दैन क्या। त्यही कारणले भन्न खोजेको के, भिडको आइडेन्टिटी हुँदैन, भिडको चाहिँ कुनै हैसियत हुँदैन क्या होइन।
हो दाइ। हजुर दाइ। हजुर दाइ।
अनि त्यसले जुन रूप पनि लिन सक्छ। अनि कहिलेकाहीँ चाहिँ हामी एउटा चाहिँ के भन्छ अब निर्दोष व्यक्ति चाहिँ कस्तो भन्दा भिडको जन्जालोमा चाहिँ फसिजान्छ क्या होइन। कहिलेकाहीँ भिडले चाहिँ कस्तो गरिदिन्छ भन्दा चाहिँ उक्साइ पनि दिन्छ कि होइन।
हजुर हो।
अब उक्साउँदै गर्दा चाहिँ ह्युमन साइकोलोजी कस्तो हुन्छ, मजा आउँछ क्या फेरि। जस्तै हिजो पनि अब हाम्रो अपिलको लगभग त्यस्तै भएको रहेछ, उहाँलाई सम्मान गर्ने कुरा भएको रहेछ, राम्रो कुरा हो त्यो होइन, राम्रो कुरा हो।
हजुर दाइ हो।
तर त्यो भिडको चाहिँ मोटिभेसन्स के हो भन्ने कुरा त हामी त बुझ्दैनौँ क्या फेरि।
बुझ्दैनौ दाइ त्यो चाहिँ।
अब त्यो भिडले चाहिँ किन सम्मान गर्न खोजेको, त्यसमा चाहिँ त्यस्तो हुन्छ। अनि अब ग्लोबल्ली पनि कस्तो छ भने विभिन्न खालको अभियान क्याम्पेनिङहरूमा त्यस्तो केसेसहरू भएको छ। जस्तै हाम्रै चाहिँ अब चाहिँ होइन दुईवटा आन्दोलन हामीले नै एक्सपिरियन्स गर्यो, त्यो हेर्दाखेरि चाहिँ भिडले कस्तो स्वरूप लिएको भन्ने कुरा छ। आज त्यो भिडमा चाहिँ हराएको व्यक्तित्वहरूको चाहिँ कुनै कस्तो भनौँ न सम्बोधन छैन कि कहाँ हराए, को हो त्यो भिडमा चाहिँ जो हराएर गयो नि होइन, तिनीहरूको चाहिँ के भयो त, सम्बोधन के भयो भन्ने कुरा कसैको चासोको विषय रहँदैन कि।
छैन दाइ। त्यही भनेको दाइ। हजुर दाइ। रहँदैन दाइ।
भन त त्यसलाई चाहिँ फेरि भिडले चाहिँ एउटा मुद्दा बनाइदिन्छ होइन। विभिन्न चाहिँ इभेन्ट गर्ने नाममा चाहिँ त्यसको नाममा चाहिँ भनौँ न विभिन्न इभेन्ट मचाएर चाहिँ फेरि एउटा चाहिँ के त भिडन्तको भिडको भिडन्त बनाइदिन सक्छ है।
हजुर दाइ हो। हजुर दाइ। हजुर दाइ हो।
त्यहाँले मेरो पर्सनल भ्यू हो
हजुर दाइ।
होइन, पर्सनल भ्यू हो होइन, यही नै ठिक हुनुपर्छ भन्ने मलाई लागेको थियो।
हो।
त्यही कारणले गर्दा भिडबाट चाहिँ जहिले पनि अवेर हुँदा हुन्छ। या त कस्तो भन्दा चाहिँ अब्जेक्टिभ लिएर चाहिँ सबैले एउटै चाहिँ उस बनाएर अगाडि बढ्यो भने त्यसले केही उपलब्धि हासिल गर्ला।
हजुर।
तर त्यो भिडमा चाहिँ जस्तै अस्ति हेर्दै गर्दाखेरि चाहिँ विभिन्न खालको चाहिँ तह तब्का पनि आएर चाहिँ पुरा आफ्नो आफ्नो चाहिँ पहिचान दिएर गयो भनेर उनीहरूले पहिचान दिनुको पछाडि चाहिँ केही रिजन त छ होला नि त, के गर्न खोज्या भनेर चाहिँ होइन, कुनै को को आयो भने हजुर अब त्यस्तो हुन्छ कि।
हो दाइ। हजुर दाइ हो। हो। हो दाइ।
अनि त्यो कारणले गर्दा चाहिँ नि हामी एउटा स्वतन्त्र नागरिकको हिसाबमा चाहिँ होइन त्यति सुझबुझ चाहिँ लगाउनु पर्छ कि होइन, के गर्दा उपयुक्त हुन्छ, के गर्दा उपयुक्त हुन्छ। यति भन्दै गर्दा पीडित पक्षहरूलाई हामी पनि सम्मान गर्छौँ, उनीहरूको अधिकार पनि छिटो नै सुनिश्चित होस् होइन।
हो दाइ। हजुर दाइ हो।
अहिलेको कस्तो भन्दा चाहिँ वर्तमान सरकारले पनि त्यसलाई सम्बोधन गरोस् भन्ने हाम्रो पनि के हो त चाहना हो, तर एकदम सिस्टमेटिकली होस् कि होइन।
चाहना
भिडै भिड बनाएर विद्रोह बनाएर चाहिँ होइन धेरै विद्रोह देखियो कि, अनि जसको चाहिँ कस्तो परिणाम हामीले पनि भोग्दैछौँ भने हामीले भन्दा एकदमै के अरे वर्स्ट गतिमा चाहिँ हाम्रो आउने पिँढीले चाहिँ भोग्न नपरोस् भन्ने मात्रै हो कि।
हो दाइ। हजुर दाइ हो। हो दाइ। यस दाइ।
धेरै विद्रोह भयो, धेरै आन्दोलन भयो, यस्तो भनौँ न अझ साना साना आन्दोलन त कति देखियो होइन।
हो दाइ।
अब सिस्टमै चेन्ज भएर चाहिँ एकदमै विकास होइन समृद्धि हुने हो त भइसक्नु पर्ने हो कि, हामीले महसुस गरिसक्नु पर्ने हो, तर हामीलाई महसुस भएन क्या है।
हजुर दाइ।
त्यही कारणले गर्दा चाहिँ फेरि पनि भिडै भिडले होइन अनि कुनै के के को नाममा के के हुँदै गरेर चाहिँ अगाडि आउने चाहिँ कस्ता जेनेरेसनले दुःख नपाओस् होइन।
हो दाइ।
यो चाहिँ अब सबै पक्षले बुझेको कुरा हो। अब चाहिँ
कारण नभएर होइन दाइ, विडम्बना चाहिँ त्यही हो, सर्वसाधारण सबैले बुझेछ।
बुझेको सबैले बुझेछ कि कसले के गर्दैछ भनेर सबैले बुझिरहेछ, हरेक व्यक्तिले बुझिरहेछ कि होइन। त्यही कारणले ती व्यक्तिहरूले आफूले आफूलाई प्रश्न गर्नुहोस् के तपाईँले सही गरिरहेछ भनेर चाहिँ, त्यति हो, त्यहीँ छ एन्सर।
हो नि एउटा
अन्यायमा परेकोहरूलाई बोल्नको लागि अगाडि नै आइन्छ भन्ने नै हो म त अब।
हो। तिमी त्यसरी नै अब एक प्रकारको भित्र त्यो खालको होइन मन पनि रहेछ भन्ने कुराको पहिचान पनि भयो क्या हामीलाई, यसरी पनि हामीले बुझियो होइन।
हजुर।
फेरि बडो राम्रो कुरा गरेको होइन, यो गसिप नै गरौँ न होइन, गसिपको चाहिँ गसिप भन्ने भन्छ त्यो अन्यायमा पर्ने भन्ने कुरा पनि एकदम अचम्मको छ कि।
हो दाइ।
कस्तो हुँदो रहेछ नि एउटा यथार्थ कस्तो हुन्छ नि, जब हामी चाहिँ नि कुनै न्यायिक निकायमा गएर चाहिँ हामीले चाहिँ नि न्यायलाई चाहिँ ग्रहण गर्दै गर्दाखेरि चाहिँ नि कस्तो हुँदो रहेछ, मेरो पक्षमा आयो भने मलाई के लाग्दो रहेछ भन्दा चाहिँ नि मलाई चाहिँ एकदम न्यायिक निकायले चाहिँ एकदम फेभर के अरे न्याय दियो होइन, म सम्मान गर्छु भन्ने हुँदो रहेछ।
हजुर दाइ।
मेरो चाहिँ अनफेभरमा चाहिँ फेरि न्याय भयो भने के हो के भन्छु मैले, अन्याय गर्यो मलाई, यो चाहिँ एकदम पक्षपात भयो भने त्यस्तो टाइपको हुँदो रहेछ कि।
मलाई अन्याय गर्यो।
त्यसलाई न्याय र अन्यायको चाहिँ अब व्याख्यान खण्डन यसलाई सम्बोधन गर्ने काम चाहिँ माथिल्लो सिस्टम छ, सिस्टम चाहिँ अलिकति साफ हुँदै जानु पर्यो
हो दाइ, उहाँहरूलाई साफ हुँदै जानु पऱ्यो। सिस्टमलाई चाहिँ अगुवाई गर्ने व्यक्तित्वहरूले विशेष गरी होइन दाइ, यो पार्टी त्यो पार्टी भन्दा पनि होइन, मानवीय हौँ हामी होइन, मानव हितकारी परियोजनाको लागि चाहिँ त्यस्ता कदमहरू होइन निडर रूपमा चाहिँ चाल्न पऱ्यो भन्ने चाहिँ होइन दाइ।
र गर्न पऱ्यो। जागिर मात्र बनाउन त्यसको धेरै खालको जिम्मेवारीहरू चाहिँ नि सँगसँगै आउँछ क्या होइन।
हो दाइ,
अब उसको अब यो जागिर मात्र नभइकन चाहिँ होइन, नैतिक जिम्मेवारी, सामाजिक जिम्मेवारी, मानवीय जिम्मेवारीदेखि लिएर धेरै कुराहरू आउँछ होइन।
हजुर दाइ।
त्यही कारणले
नै थिएँ तर त्यो कामिरहेको थिएँ कि दाइ, यस्तो अब लक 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 भइरहेको थियो।
हो,
त्यो अनुभव चाहिँ फर्स्ट अनुभव हो मेरो।
होइन, हुन्छ हुन्छ हुन्छ
फियर चाहिँ होइन आयो, त्यो स्वाभाविक कुरा
अब प्रहरीहरूले भाटा हानेको देख्दाखेरि अहिले अब कहाँ होपलेस त भएको थिएँ, तर स्ट्यान्डमा चाहिँ थिएँ बिचरा भन्ने चाहिँ।
हो।
अब पुलिसहरू नि राम्रै लाग्यो मलाई पछि
है,
हो
उनीहरूको कुरा बुझ्दा। अहिलेसम्म त्यसरी चाहिँ बुझेको थिएन चाहिँ। उनीहरूले पनि भित्र लगेर सम्मान साथै राखेर सम्झाइ बुझाइ गरेरै पठाइदिनु भयो।
हो हो
त्यस्तो त्यो अभद्र व्यवहार चाहिँ भएन।
हो
चाहेको भए उहाँहरूले कालो झन्डा देखाएकोमा हामी सबैलाई हाल्न पनि सक्नुहुन्थ्यो, तर उहाँहरूले चाहिँ बुझेर पीडितै हो तपाईँहरूको त्यो अब डायरीहरू नि टिपिराखेछ भनेर राम्रैसँग मलाई चाहिँ जस राम्रै लाग्यो है।
हो
अब सबैको पर्सनल आफ्नो भ्यू हो।
हो
अनि ठिक हो, तिम्रो एक्सपिरियन्स राम्रो भने चाहिँ हाम्रो प्रहरी प्रशासनहरू पनि आज भनौँ न जनमुखी हुँदैछ, जनमुखी हुँदैछ।
सुदृढ हुँदै आइरहेको।
हामीलाई खुसी लाग्यो यो कुरा सुन्न पाउँदाखेरि चाहिँ राम्रो कुरा हो, यसरी नै हुँदै जाओस् होइन। किनभने उहाँहरूको दायित्व पनि त्यही हो होइन, नागरिक सुरक्षाको लागि चाहिँ खटिनु भएको हो के अरे होइन। त्यो कारणले गर्दा चाहिँ राम्रो लाग्यो होइन। हामी प्रहरी प्रशासनको जुन खालको कोअपरेसन जुन इन्भाइरोमेन्ट दियो नि त होइन हाम्रो अपिललाई होइन, it's a good thing होइन।
हजुर
अझै यसरी ग्रेजुअली नै होइन प्रगति हुँदै जाओस्, उनीहरू पनि उठ्दै जाओस् नि होइन।
हजुर दाइ।
हाम्रो एक्सपेक्टेसन त त्यही एउटा चाहिँ नि आम नागरिकको हिसाबले छ, राम्रो राम्रो
अनि लाठीचार्ज किन भन्दाखेरि पनि उहाँहरूले कालो झन्डा नदेखाइकन राम्रोसँग गर्नुभएको भए केही हुन्थेन, कालो झन्डै देखाउनु भयो प्रधानमन्त्रीज्यू जस्तोलाई, अनि त्यो त अब हाम्रो काम हो, केही गर्न सकेन जस्तो भयो र हामीले अट्याक गर्न पर्यो भनेर मलाई त राम्रै लाग्यो, चित्त बुझेको थियो मलाई।
होइन दाइ। हो अँ
अब
ठिक हो, ठिक हो, सही हो। किनभने उहाँहरूको जिम्मेवारी हो नि त होइन। ठिक हो, त्यस राम्रो अनुभूति भयो, राम्रो एक्सपिरियन्स भयो।
राम्रो हो। निस्किँदा त पुरा नेतैवाला फिल।
तिम्रो चाहिँ दारी तिम्रो चाहिँ राम्रो आइडेन्टिफिकेसन भएको रहेछ कि। हामी जिल्ला प्रहरी कार्यालय पुग्दाखेरि गेटमा बस्नुभएको एकजना महिला प्रहरीले चाहिँ दारीबाट चिन्नुभयो।
अँ
सुरुमा त अपिल भन्दा अपिल त्रिपाठी भनेर होइन होइन अपिल पाण्डे, ए ऊ दारीवाला भाइ।
अँ हो नि।
पहिचान।
भोलिको दिनमा दारीले चाहिँ केही गर्ला जस्तो छ हाम्रो अपिल भाइको चाहिँ।
लुक्सले चाहिँ हेल्प गरिरहेको छ दाइ मलाई हरेक कुराहरू।
हेल्प गरिरहेको छ। यो चाहिँ अलि हिजो राति चाहिँ अलिकति बन्द गर्न चाहिँ सकिएन होइन।
आज कार्ड बनाउनु भएको थियो? भोलिदेखिको 500 काटियो भने त बन्द।
सो अघि हामी फेरि बिहान हिजोकै कुरालाई लिएर चाहिँ हामी अलिकति कन्टिन्यूमै थियौँ होइन। सो त्यो अपिल गसिपमा चाहिँ हामी जुटिरहेका थियौँ। त योलाई मैले होइन बन्द गर्नको लागि पनि यहाँहरू समक्ष उपस्थित भइसकेको छु। सो जो जसले भिडियो हेरेर साथ गरिराख्नु भएको छ उहाँहरूलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। जो जसले लाइक्स, सब्सक्राइब, कमेन्ट्स गर्नु भएको छैन चाँडोभन्दा चाँडो गरेर मद्दत गरिदिनु होला भन्दै हामी बिदा हुन्छौँ। विकास, हिजोकै हाम्रो बाई बाई भनिदिनु पऱ्यो विकास। Okay, bye.